कतिवटा छ अरे स्टार?
खोइ।
यसलाई।
यिनीहरू चारजना आयो भने पनि सेकिदिन्छु।
ल्या, आफ्नो हरकत यहाँ स्कुलमा आएर। यहाँ चाहिँ मेरो कति मेमोरी छ क्या यो TV. Hey guys, welcome back to my another vlog. र म अहिले भर्खर उठेकै भन्नुपर्छ, अहिले पुरै घाम लागिसकेको छ यहाँ बाहिर। सो मैले चट्ट ल्याएर टी खाएँ, टी पनि खाएको, चिया पनि खाएँ। अब म एकछिन बाहिर निस्किन्छु, यो पखालेर राख्नु पऱ्यो नि त। सो त्यही हो, अब एकछिन हेर्दै गर्नु होला, घाम ओभर लागिरहेको छ। आजको मौसम चाहिँ ओभर घाम लाग्ने जस्तो देखेँ मैले चाहिँ। सो हेरौँ के हुन्छ। घरमै फलेको भन्नुहुन्छ, कसरी उक्काउने यार, यसरी त होला नि। सेतो खालको रहेछ गाइज यो, यी सेतो खालको ड्रागन फ्रुट रहेछ। अलराइट गाइज, म अहिले भर्खर उठेँ। अब घाँस सास काट्न जानुपर्ने छ, घरको काम सकेर अनि एकछिन डुल्न बाहिर जाने प्लानिङ भइरहेको छ। यहाँ हाम्रो भाइ छ। सो हेरौँ के हुन्छ। अब पहिले म घाँस काटेर आउँछु। कि आएर नुहाएर हल्का अब रुम सफा गरिदिउँ भनेको। यहाँ हेर्न सक्नुहुन्छ, यो टिभीमा चाहिँ मेरो कति मेमोरी छ क्या। यो टिभी नै म पहिले यो टिभी हेर्थेँ नि त, पहिले त फोनको थिएन, फोन त्यति पपुलर थिएन, त्यही माथि घरमा फोन कोहीसँग थिएन। सो यो टिभीमा चाहिँ मेरो ओभर मेमोरी छ। लास्ट यो कार्टुन हेरिन्थ्यो यो टिभीमा, शनिबारको दिन त झन् रातभरि हेरिन्थ्यो, दिउँसोभरि। सो ओभर मेमोरी छ। तर यो धेरै पहिलेको टिभी हो यार, यस्तो खालको त अहिले छैन होला सायद कसैकोमा पनि, अलिअलि कोही कोहीकोमा होला। यो एकदम दामी खालको पुरानो ओल्ड हो यो, मेमोरीको लागि भए पनि राखेको। यो चाहिँ नबेच्ने नि, डेडले बेच्ने भन्नु भने पनि नबेच्ने यो चाहिँ। यसमा ओभर मेमोरी छ यार, लास्टै हेरिन्थ्यो यो टिभी। सो अब म तपाईँहरूलाई रुम सफा गरेर भेट्छु। सो गाइज, फाइनली मैले चाहिँ कोठा सफा गरेर सकेँ। सो हेर्न सक्नुहुन्छ यहाँ पुरै उयो सफा गरेको है। यहाँ चट्ट ल्याएर त्यो सिरक यहीँ माथि हालेँ, किनभने लुचुक लुचुक हुन्छ नि त। अब यस्तो यस्तो लुचुक लुचुक हल्का बनाएँ यहाँ चट्ट ल्याएर। अनि यहाँ म चाहिँ धेरै पानी खान्छु जहिले, त्यही भएर यहाँ पानी धेरै ल्याइरहेको छ। यहाँ पनि अलिकति चट्ट ल्याएर टेबल सेबल पनि मिलाइदिएको। यो चाहिँ हाम्रो छिमेकीको ल्यापटप हो भने यो चाहिँ मेरो हो, बट यसमा भिडियो एडिटिङहरू एपहरू कुनै सार्नै मिल्दैन, के भएर हो। सो अब म एकछिनमा तलतिरतिर जान्छु। सो हेरौँ हाम्रो छिमेकी भाइ जान्छ कि जाँदैन, त्यसलाई सोध्छु। अनि भयो भने हल्का भोक लागिरहेको छ, चटपटे सटपटे खान जाउँ भनेको। सो म अहिले चाहिँ यहाँ मेसीको पनि एकदम मजाले राखेको छु मिलाएर है जे। सो गाइज, म चाहिँ अघिदेखि यहाँ हेमन्त भाइ आएको थियो यो र म चाहिँ यहाँ हामी एडिटिङ सिक्दै थियौँ, बट ल्यापटपमै एडिटिङ गरिदिउँ भनेको। ल्यापटप होइन, यसलाई क्रोमबुक भन्छ। ओभर टाइम लाग्ने रहेछ, बट फिचरहरू चाहिँ एकदम यहाँ हेर्नु न, मेरो फोनमा नभएको इफेक्टहरू यहाँ छ क्या। इफेक्टहरू एकदम बबाल बबाल खालको लाग्यो। अब यहीँबाट सिक्नु पऱ्यो यार एडिटिङ, बबाल छ क्या। फिचर हेर्नु न, यहाँ फोनमै छैन यस्तो यस्तो दामी दामी इफेक्टहरू यहाँ छ। सो अब भयो भने तर यो यसमा भिडियो सेन्ड कसरी गर्नु आएकै छैन गाइज। सो अब हामी एकछिन बाहिर जान्छौँ, बर गिदी लाग्यो। कहाँ जाने अरे भाइ?
गोल खेल्न।
अब गोल खेल्न भन्दा पनि एकछिन बाहिर निस्क्यौँ न, अब कहाँ गइन्छ त्यो चाहिँ थाहा छैन। अलराइट गाइज, म चाहिँ एकछिन यहाँ तलतिर आएको छु। यहाँ हाम्रो हेमन्त भाइ छ, चट्ट लगाएर कलाकार। ओइ के भन्छस् त कलाकार, यसलाई अहिले म सिक्छु। यहाँ हाम्रो भलिबल म्याच हुँदैछ, यहाँ हाम्रो बहिनी के भन्छौ हान्दैछ गाइज, हेर्नु सक्नुहुन्छ। यसले हरकत देखाउँदैछ आफ्नो हरकत यहाँ स्कुलमा आएर। ओभर चकचके। यो भाइले झन्डै सेक्थ्यो यसलाई, होइन भाइ? सेक्ताहरू यहाँ कच बनायो। यो भाइलाई त सेकिदिन्छ हौ यसले। हेमन्त त जङ्गी छ नि फेरि। ओइ हेर्दामा त दुध दही खाएको होइन भाइ तैँले? ओइ ओइ।
अस्ति क्या दाइ, यो भाइले पेन्टिङ लगाएको थिएन।
यो भाइलाई सेकिदिन्छ हौ। सेकिदिन्छ है? सेकिदिन्छ यसलाई?
यिनीहरू चारजना आयो भने पनि सेकिदिन्छु।
ला तिमीहरूलाई च्यालेन्ज, यो भाइले च्यालेन्ज दियो त नि केटा हो।
यो भाइ ढुङ्गाले हान्छ अनि तर भाइ क्या म।
ओइ। ओइ भाइ, च्यालेन्ज हो यो भाइले एक्लै अरे हो, एक्लै। तिमीहरू चार, तिमीहरू चार, यो एक्लै अरे। नभन भाइ, नभन, तिमीहरू चार, यो एक्लै अरे। हान्ने केटा हो। चुप लाग न। प्रोटोकलसँग कतिवटा छ अरे स्टार?
खोइ। पाँच।
कति कतिवटा छ?
5।
पाँचवटा? हो, स्योर हो? तिमी चाहिँ मेसीसँग तिनवटा छ?
3। ए अनि ब्राजिलसँग 5वटा।
ए स्योर हो?
ए फ्रान्स।
भन त।
यहाँ हानेको थियो, यहाँ हानेको र अनि यस्तो।
केले मेसीले?
अँ, मेस्सीले हानेको र यहाँदेखि अनि यस्तो।
बिल्लै भयो तेरो, बिल्लै भयो। छि, के भन्न।
यो दुईजना मेस्सीको त। ल्या, ओ,
ए दुईजना मेसीको छ यहाँ, यो भाइ पनि मेसीको। ओइ झन्डै लाग्यो, भन्दैन केही।
यहाँ यो बहिनी पनि छ नि। विकास दादा ब्राजिलको, ब्राजिल।
ऊ पनि तिमी पनि मेसीको बिल्ला हौ, मेसी बिल्ला अरे।
विकास दादा
यो त के बिल्ला भन्नु, बिल्ला त
ब्राजिल।
ऊ अर्जेन्टिनाको लगाइरहेको छ जर्सी।
थाहा भएकै कुरा हो नि।
ओइ बिल्लै हान्छ, बिल्लै हान्छ।
आधा अनि थाहा भएकै कुरा हो त।
ओइ वर्ल्ड कप जितेको होइन? स्टार फ्ल्याग छ नि।
स्टार छ
Twinkle twinkle little star.
भाइ, यहाँनिर जर्सीमा नअटेर हो नि, आकाशमा छर्टेको नि कसम।
अनि दिउँसो अनि
राति हेर भाइ। Give me fire Argentina थोत्रे टायर।
ला
अनि खोइ अटेन त, अनि एउटा चारवटा बनाउनु खोजेको।
अन्त बनेर त तिमीहरूको छ त, छ त, एउटा देखा न। क्लबको मात्र रोनाल्डोको टिम छ। कुरा गर्छ
मेसी चिटर साला कुत्ता।
कसरी चिटर?
ला चिटर अरे।
अस्ति नै
गोल यहाँबाट हान्छ अनि गोल हानेको अरे।
त अस्ति नै इजिप्टसँग चिट खेलेको भनेको र फिफामा किन्नै मिल्दैन रेफ्री।
फाइनलमा पुग्यो नि टिमसँग। ओए गोल हानेको अरे, पोसी हान्छ।
ओइ भाइ ओइ कहाँ हानेको ढुङ्गा? त्यहाँ न कति गोल अरे
कस्तो खतरा।
तेरोले त वर्ल्ड कपमा
कसको
मेसीको?
एक दुई दुई गोल कि तिन गोल हान्यो
भाइ?
कति?
होला।
भाइ
100 गोल हानेको छ।
ओइ, तेरो टिमले प्रिमियर लिग जितेको छ।
गोल्डन बुट छ कि छैन भन्ने छ यो भाइ। गोल्डन बुट त भाइ 15वटा कि कतिवटा थाहा छैन।
ल्या मेसी चड्डी लगाएको छ र
पिआइजिबी भनेको कोठुनाम सिक अनि जा रोनाल्डोसँग बोल्नु सिक।
ला मेसी फ्यानको कति बिला भइसक्यो है भाइ। ला हान्दैन हौ डाइलग,
ससुरजीकी नाति।
के हान्नु,
खतरा हान्दैन। मेसी फ्यान भएपछि यस्तो भएन नि त। तिन तिन स्टार लगाएको छ अब फ्ल्याक्स गर।
के भन्नु?
मेसीको कट्टु फुक्ल्यो, मेसीको कट्टु फुक्ल्यो, मेसीको कार
त्यसैले त मेरो साथीहरू के भन्थ्यो थाहा छ स्कुल क्लासमा?
के भन्छ
के भन्नु?
रोनाल्डोले वर्ल्ड कप जित्छ अरे होइन, भरे त क्वार्टर फाइनल पनि नछिरेको क्या।
ला क्वार्टर फाइनलको कुरो गर भाइ, क्वार्टर फाइनल।
क्वार्टर फाइनल छिर।
भाइ? तिम्रो त्यो क्वार्टर फाइनल पनि त त्यो उयोले त गर्दा छिरेको नि।
तोक्यो भयो झ्याली खेलेर।
जा
रेफ्री किन हेर्न ल, फिफामा रेफ्री नि किन अर्जेन्टिनाले किन्न सक्नु पर्ने नि, अमेरिकाले मात्रै सक्छ ल।
अँ
खुबेन त्यहाँदेखि त आफू पनि
ना
गाइस, अब चाहिँ हामी घरतिर जाने। यहाँ अस्ति भर्खर बन्दै गरेको बिल्डिङ पुरै कम्प्लिट, अब यता तलतिर र सब पहेँलो पेन्टिङ हुनलाई। सो अब हामी घरतिर फर्किन्छौँ। यिनीहरूको कन्ट्रोभर्सी चाहिँ खत्रै भयो। मेसी फ्यान कति बिल्ला हान्थ्यो यार, मेसी फ्यान जोत्कै भइस यार त।
के अनि यहाँ जति भएर के गर्नु, फाइनल त छिरो नि त वर्ल्ड कपमा जित्यो।
ला ऊ कस्तो बिल्ला हान्दैछ यो भाइले तेरो। ओइ कस्तो बिल्ला हान्दैछ हौ,
के भन्नु,
केही भन्दैन हौ।
मेसीको कट्टु फुक्लिसक्यो।
म
ला अलराइट गाइस, अब हामी चाहिँ एकछिन तल भोक लागेकोले मासतिर चप्स खाँदै जान आँटेँ। यहाँ मैले मेरो कलाकारलाई पनि अलिकति खुवाइदिउँ भनेर पैसा चाहिँ त ऊ हाम्रो अर्को फेरि दिपले दप्स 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 कुद्दै आउँदैछ।
यहाँ हाम्रो सिपले दब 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 दब।
सो अब हामी एकछिन मासतिर अब छ कि छैन, अस्ति हिजो त थिएन यार, हिजो चटपटै नै थिएन। अब अहिले गएर हेरौँ।
अनि उता पर पाइन्छ त्यो, त्यहाँ परतिर त्यो छैन, मिल छैन त्यहाँ परको, त्यो उता पर त्यो पिच रोडको अलिक पर एउटा मिल छैन।
कहाँ कहाँको मिलो,
अन्त ऊ त्यहाँ त्यो सिक्का बिक्का जानेपछि पर क्या त्यो त्यता पनि पाइन्छ अरे।
कता कता? ए खालि अब छोडिदिए पुरै पुरै त कहाँ हिँडेको अरे?
देखेँ
हँ कहाँ माथि हौ? माथि चाहिँ किन हिँडेको हौ त फेरि? हँ पुरै च्याटिङ गर्दै पो हिँड्छ त हौ गाई चाहिँ हो नि म त। ए के हो हो नि हौ, यसको धरी ल परिरहेको रहेछ नि, सकेन सिङ्गल है।
कि जाऊ कि जाऊ बाउनी not mingle.
सो यहाँ हेर्न सक्नुहुन्छ किराहरूले हामीलाई ओभर हानिसकेको छ। वेदर एकदम दामी, भ्यूको मजा लिँदै जाँदैछौँ हामी।
जाडो जाडो तातो तातो
अँध्यारो भइसकेको छ। हिजो म यतिखेर माथि नै थिएँ यार हिजो, कसम भनेको। कति बज्यो र यतिखेर? उन्नाइस माथि नै थिएँ म चाहिँ। हिजो यता गएको थिएँ है गाई, यहाँदेखि पुरै देख्नु सक्नुहुन्छ होला, यो छेउतिर गएको थिएँ हिजो चाहिँ।
ऊ मुन
मुन एकदम बबाल लागिरहेको छ भने हामी हिजो गएको ठाउँ चाहिँ यहाँ हो, त्यहाँ देख्नु भएको होला।
त्यो भिड गइदियो
हो यहाँ तल चर्च नपाएकोले हामी एकछिन यतै मासतिर आयौँ। सो यहाँ यो कुकुरलाई किडन्याप हान्ने भन्छ यसले, हान्ने होइन? किडन्याप हान्ने होइन ल? नहान्ने यसलाई किडन्याप? गाडा हान्दैन, गोजीमा हाल्न, गोजीमा हाल।
गोजीमा आँट्छ होला।
यो फेरि तिखे फेरि बिचमा प्याच से बोलो है। यसलाई अब माइनस हो। कति चम्ची माइनस हान्ने यसलाई, कति चम्ची? हाँ? यसको दाँत हेर्नु न यार।
अस्ति नै हामीले के गरेको थाहा छ?
के?
च्यालेन्ज गरेको नि।
फुड च्यालेन्ज गर अरे। कति चाहिँ अट्यो हौ तेरो मुखमा?
होइन?
कति अट्यो भाइ तेरो मुखमा?
मैले चाहिँ करेन्ट आउँछ डह्रो हान्ने, ए करेन्ट आउँछ अरे टुप्पीमा खतरा हान्दै।
तेरो मुखमा चाहिँ कति अट्यो?
आँटो नि हौ।
28 कोच्या र पुरै चाहिँ खालि च्याटिङमै हुन्छ क्या जहिले यार गाइस, यो के हो क्या यो? यस्तो देख्नु परेको छ जिन्दगीमा। थैत तरिका। हामीले चाहिँ यहाँ यो दुईजनालाई पनि यसरी दिउँ खाने। हाँ? लाउ न केटा हो, खाउ न तिमीहरू नि। सो हामीले राम्रो लाग्यो डक्स डस्टबिन हालिदियो जताभावी नफाल। सो अब हामी घरतिर जान्छौँ अनि यो भिडियो एडिटिङ गर्न अब ल्यापटपबाट गर्नु पऱ्यो। आज चाहिँ ट्राई गर्छु, बट के हुन्छ।
बिस्कुट खाएर हाम्रो आइस नि।
त्यसले टिपेर खायो, यसले टिपेर खायो, टिपेर खाइस् तैँले?
होइन।
हाँ?
डस्टबिन हालेको हौ त।
ओ, यसले टिपेरै खाएर आयो क्या यसले सेपमा क्या, होइन त कि? सो हामी चाहिँ यहाँ बुद्ध चोकतिर आएका थियौँ, त्यहाँ तलतिर चर्च पाएन। सो अब we are back to at कहाँ गयो भाइ? इङ्ग्लिसमा माने है तँलाई मैले। ओए, ओए, पुरेतको भाषामा केही भन्दैन नि त यहाँ गाइसहरूलाई छिटो। अब सो गाइस, हामी यहाँ मिठो मिठो खाँदैछौँ।
हिजो 5 रुपियाँ दिएको भने।
यहाँ जुन बाबा लागिरहेको छ। खोल फालिस्? कहाँ फालिस्?
कसले? छैन।
यो खोल त्यहाँ घरमा फाल्नु, यहाँ बाटोमा देख्यो भने मरिस् तिमीहरू दुइटै।
मैले त खाएकै थिएँ नि।
यसले खाएको राख्छ, फाल्नु हुँदैन यस्तो ठाउँमा। बुझ्नु केटा हो। त्यो गाइस, हामी अब बाटोमै छौँ, अब घर पुग्न आँट्यौँ, यहाँ छौँ लागिरहेको। So thanks for watching, see you in the next vlog. केटा बाई बाई गर्दै, बाई बाई गाइज।